राम्रो राम्रो कन्टेन्टहरू दिने भन्ने प्लानिङमा छु नेपालमा। अब गइसकेपछि चाहिँ यहाँ त
देगा बिल्ली का बच्चे देगा
हाँ नहीं मेरा रुम में होगा।
होगा।
हेर ए हेर्नु न, ए मा च्याक्ने कुर्सी भाँच्यो क्या। हेलो साथीहरू, गुड मर्निङ। I hope तपाईँहरू सन्चै हुन्छ होला। सो म पनि सन्चै नै छु। सो अब new day new daily vlog त आउन सकिरहेको छैन, तर पनि अब न्यू एपिसोड भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब छुट्टीको टाइममा मात्र बनाउनु भ्याउँछु भ्लगहरू। अनि आज शनिबार छुट्टीको दिन। सो मैले चाहिँ बिहानै भ्लग स्टार्ट गरिसकेको छु। अनि भ्लग स्टार्ट गर्नु अगाडि चाहिँ मेरो वर्कआउट सकिसकेको छ साथीहरू। वर्कआउट चाहिँ मेरो कम्प्लिट भइसक्यो, 1.5 घन्टा वर्कआउट। अनि वर्कआउट कम्प्लिट भएर अब रुम जाने बेलामा चाहिँ भ्लग स्टार्ट गर्छु। आज दिनभरि चाहिँ अब यहाँ जान्छ त्यहाँ जान्छ भन्ने हुँदैन। अब छुट्टीको दिनमा के गरिन्छ भन्ने कुरा मात्र हो। सबैले त्यो सबै कुराहरू तपाईँलाई देखाउने छु। र अहिले चाहिँ मेरो भिआर यहाँ बसिरहेको छ। अब भिआर लिएर जानुपर्ने हुन्छ। अनि अब पहिले चाहिँ फर्स्टमा म रुम जानुभन्दा अगाडि चाहिँ उता पर पसलमा गएर आइस लिएर जान्छु। आइस बाथ आज शनिबार हप्तामा एकचोटि चाहिँ म आइस बाथ लिन्छु क्या शरीरलाई। अनि मजाले चिसो पानी नुहाउनु पर्ने हुन्छ। ल अब चाहिँ जानुपर्ने हुन्छ। र अब मेरो चाहिँ सामानहरू, एक्सर्साइज गर्ने सामानहरू चाहिँ यहीँ छ। यसरी टक्क लिएर आएको हुन्छ। सिलिकनहरू भयो, यो सिलिकन चाहिँ हराएको थियो अस्ति न यहीँ। अनि मैले फेरि नयाँ अर्डर गरेर नयाँ लिइसकेको छ। यो चाहिँ मेरो अब के भन्छ भिडियो बनाउने स्ट्यान्ड भइहाल्यो। अनि त्यसपछि यहाँ एउटा कुरा त छ, यो चाहिँ माइक हो है साथीहरू। तर मैले माइक युज गरेको छैन, अहिले चाहिँ यत्तिकै बोलिरहेको छु। अब रुम बाहिर जानु लाग्यो नि त, त्यसले गर्दा अब त्यो बोल्दै जानु पाउने होइन। अब यहाँबाट भ्लग के अरे भिडियो अफ गरिसकेपछि अब उता अब उसमा के अरे पानी के भन्छ आइस भएको ठाउँमा गएर भेट्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा आइस पाउने ठाउँमा गएर भेट्नुपर्ने हुन्छ पसलमा। र साथीहरू अब चाहिँ लाग्यो, अब मेरो साइकलको चाबी खोल्नुपर्ने हुन्छ। अनि साइकलको चाबी खोलेर अनि जान्छु उता बाटोतिर भेटौँला है त साथीहरू। नयाँ नयाँमा यो बोल्न धेरै आतिन्छ कि, तर यो क्यामेरा फेस नगर्दा यस्तो दामी बोलिदिन्छु म। तर क्यामेरा फेस गर्ने बित्तिकै गर्छ के हो के हो साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। भ्लगर बन्नलाई पनि धेरै बहुत गाह्रो छ। र अब म यो चाबी यसरी खोल्नुपर्ने हुन्छ, चाबी खोलेर जानुपर्ने हुन्छ साथीहरू। ल अब चाबी पनि खोलिसकेको छ। अब यहीँ देख्न सक्नुहुन्छ, मैले यहाँ राखिसकेको चाबी त्यो चाहिँ। अब म उतै आइस पाउने ठाउँतिर गएर भेटौँला। अनि अहिले चाहिँ बिहान म एक्सर्साइज गर्ने ठाउँ यो पेकानास एरियाको पार्क हो यो चाहिँ। अनि यो चाहिँ अब अहिले चाहिँ अब चाइनिजहरू मस्त एक्सर्साइज गर्नुहुन्छ। र म चाहिँ बिहानै आएको, मेरो चाहिँ सक्यो। अब जान्छु रुममा गएर अब के गर्छु सबै कुरा तपाईँहरूलाई आज भ्लगमा देखाउने छु है त साथीहरू। मलाई चाहिँ अनेस्टली भन्नुपर्दा साथीहरू, यो चाहिँ क्यामेरा फेस गर्ने मेरो बानी नै छैन क्या होइन। त्यही पनि अब भ्लगिङ गर्छु भनेर थालिहालेँ होइन। तर पनि अब म अन क्यामेरामा त खतरा बोलिदिन्छु क्या, यस्तो बोल्छु उस्तो बोल्छु भन्ने पुरा होइन मनमा त्यो हुन्छ। जब त्यो क्यामेरा फेस गरे हुन्छ क्या, त्यसले गर्दा चाहिँ अनि क्यामेरा चाहिँ मेरो फेस गर्ने बानी छैन। तर पनि अब यहाँ फेरि यस्तो नि त, डेली फेस गर्न पाइनँ, यहाँ कहिलेकाहीँ फेस गर्ने हो नि त। अब नेपाल गएपछि चाहिँ अब जस खतरा गर्छु भन्ने सोच छ। अनि अब नेपालमा त बेरोजगार भइहाल्छ गएपछि है, अनि बेरोजगार भइहाल्छ। अब त्यही क्यामेरा यसो मोबाइल घुमाउने हिँड्ने, जस अब राम्रो राम्रो कन्टेन्टहरू दिने भन्ने प्लानिङमा छु नेपालमा। अब गइसकेपछि चाहिँ यहाँ त त्यस्तै हो, यहाँ त बाटोमा यसरी हिँड्ने हो, बाटोतिर खिच्ने हिँड्ने, यहाँ त केही छैन क्या। अब डराइ डराइ क्यामेरा फेस गर्नुपर्ने हुन्छ। फेरि यहाँ त चोरहरू हुन्छ नि धेरै साथीहरू, चोरले ल्याम्मा चोर लग्यो भने सकियो नि त। चोर भन्दा पनि यहाँ चाहिँ फेरि यता पनि गाडी आउँछ, यता पनि गाडी आउँछ। अब म चाहिँ बिचमा छु, कता गाडी आएछ के हो, गाडी आइरहेको रहन्छ। ऊ त्यहाँ चाहिँ गइसकेको छ गाडी। ल साथीहरू, ऊ त अब उता आइस पाउने ठाउँमा गएर भेट्छु है त। अहिले चाहिँ म क्यामेरा भिडियो अफ गर्छु। के अरे साथीहरू, आइस चाहिँ यही ठाउँमा पाउँथ्यो, अस्ति मैले यहाँ लगेर गएको हो।
देगा बिल्ली का बच्चे देगा
हाँ नहीं मेरा रूम में होगा।
होगा।
यसकै जोडा हो क्या, मेरे रूम में होगा। आओ,
बिल्ली ने 6 बच्चा पैदा किया।
4 बच्चा पैदा किया हमारा भी एक वो बच्चा पैदा किया है ना, वो माँ भाग गया, एक होगा मेरा भी रूम में।
हाँ हाँ, बिल्ली बहुत पावर है,
यसका
आदमी से पावर है बिल्ली की।
आऊ फेरि यिनीहरूले नेपाली बुझ्दैन। तर आइस चाहिँ कहाँ रहेछ? यहीँ होला सायद। ओ यही हो, आइस लानुपर्ने साथीहरू होइन। च्याप्प बोकेर आइस बोकेर लान्छु, टक्क लाएर एउटा आइस सब पल परेको छ यार। कुन लाने हो त नि? यो हुन्छ कि यो चाहिँ हुन्छ। ल साथीहरू आइस पनि भयो। साथीहरू अब आइसलाई चाहिँ यसरी यसरी हाल्नु पर्ने हुन्छ है। साथीहरू आइस पनि हाल्यो। अब रुममा गएर भेटौँला है त। अब म यहाँ एकदम गाह्रो छ नि त। अब साइकल पनि यसरी अब यस्तो अवस्थामा छ, अनि साइकल पनि चलाउनु के साइकल भन्नु मिल्दैन, बिहार पनि चलाउनु पर्ने हुन्छ। अनि अब रुममै गएर भेटाउँला है त साथीहरू है त। म चाहिँ अहिले रुममा आइपुगेँ साथीहरू। अब म तपाईँलाई नुहाउनु पर्ने हुन्छ, अनि त्यसपछि पछि भेटाउँला है त साथीहरू। ए कान्छी, कान्छी आइज यता जा, आइज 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 कान्छी आऊ, आइ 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 कान्छी आयो, कान्छी कान्छी मेरो कान्छी आइ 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 आऊ न न न न न न कान्छी आऊ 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 आऊ। अब कान्छीले नै अहिले एकछिन नुहाउनु पर्ने हुन्छ। अब शनिबार हो नि त, यसलाई नै मस्त नुहाइदिनु पर्ने हुन्छ। ल एकछिनपछि अब नुहाइधुवाइ गरेर फ्रेस भएर पछि भेटौँला अहिले साथीहरू। साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर सबै फ्रेस भइसकेको छ। अनि अहिले चाहिँ कफी खाँदैछु, देख्न सक्नुहुन्छ ब्ल्याक कफी चाहिँ मेरो फेभरेट हो। अब एकछिनपछि अब कान्छीलाई नुहाइदिनु पर्ने हुन्छ। कान्छीले अब शनिबार हो, उसलाई पनि मस्त नुहाइदिने अनि खानासाना बनाउने खाने। ऊ फेरि आयो, आइज फेरि आउँछ हाम्रो कान्छी त, हिँडे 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 आज खुब हिँड्न थाल्यो त होइन। अनि यो चाहिँ यो कान्छी चाहिँ मेरो यो कान्छीलाई चाहिँ यसको आमाले जन्मिएको 4 दिनमा छोडेर गएको अरे कि आमा चाहिँ नि। अनि त्यही भएर त्यसपछि चाहिँ हामीले यहाँ रुममा लिएर पालिरहेको छौँ। अनि साह्रै कहिलेकाहीँ यसले खाना खाँदैन, कहिले के गर्छ, अनि सबै कस्तो टेन्सन लाग्छ कि। अब सानोदेखि यस्तो अझ पनि सानो छ, तर योभन्दा सानो थियो नि त, आँखै खोलेको थिएन। आज हेर्न कस्तो हेर्नुहुन्छ, हेर ए ए कान्छी, अब यो तँलाई नै नै गरिदिन्छु म। यो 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 अत अत अथ दुख्यो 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 दुख्यो। अब यसलाई नुहाइदिनु पर्छ साथीहरू। अब एकछिनमा भेटौँला है त। यसलाई नुहाएको बेला यस्तो उब्री चाहिँ यस्तो भएको छ, तर समातेर नुहाउनु पर्ने हुन्छ। अब यसलाई नुहाइदिन्छु म।
2 hours later.
अहिले चाहिँ साथीहरू खानासाना खाइसक्यो सबै कुरा। अघि चाहिँ खाना पकाएको खानाहरू गरेको चाहिँ भिडियोहरू सुट गर्न चाहिँ अब माथि मोबाइल चार्जमा राखिरहेको थियो, त्यसले गर्दा अब चाहिँ अब यहाँ कान्छीलाई नुहाउनु लाग्छु। यहाँ चाहिँ कान्छीको लागि पानी एकदम अघि नै राखिरहेको थियो। अनि कान्छी चाहिँ यहाँ घामले पुरा तातेर चाहिँ यहाँ शीतलमा बसिरहेको छ। अब पख तँलाई म नुहाउँछु है, आइज त, आइज आइज कान्छी। अब यसलाई नुहाइदिनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ अब यो हामीले युज गर्ने सर्फ साबुनहरू हुन्छ। अनि यसलाई लास्टमा चाहिँ यो टिस्युले ऱ्याप लाभ गरिदिने हो। अब साथीहरू हेर्नु है, कान्छीलाई अब नुहाउँछु म। साथीहरू हो हो कान्छी शनिबारको दिन, ल कुर्सी भाँच्यो क्या, शनिबारको दिन बिहानी पख होइन साँझ दिउँसो भइसक्यो है। कस्तो आनन्द, यो पानी तातो छ नि त, त्यसले गर्दा अघि नै राखेँ मैले, 2-3 घन्टा भइसक्यो पानी राखिदिएको। ओ कान्छी, कान्छीले यसरी नुहाउनु पर्ने हुन्छ साथीहरू, हाम्रो कान्छीले यसरी नुहाउनु पर्ने हुन्छ साथीहरू। ल हेर्नु न, ए मा च्याक्ने कुर्सी भाँच्यो क्या, थेट कस्तो खाले कुर्सी हो यो, झन्डै भाँच्यो, थेट हेट झन्डै ढले म त ढले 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 म त ढले। आहा है, अब यसो यसलाई लाभ गरेर राखिदिनु पर्ने हुन्छ साथीहरू। बिचरालाई ज्याल कान्छी यहीँ बस्छ, बस है यहीँ, अब घाम तापेर बस है ल। म चाहिँ अब मलाई पो गर्मी भयो यार, यो त्यसले पुसेको रुमाल मलाई गर्मी भयो ल साथीहरू। अब फेरि कपाल काट्नु जानुपर्ने छ, काम त टन्नै छ। सो कपाल सपाल काट्ने अनि त्यसपछि अब फ्रिज पनि सफा गर्नु छ। कान्छीलाई नुहाएर सकियो, अब एकछिनपछि भेटौँला है साथीहरू। साथीहरू अब कपाल काट्नु टक्क लगाएर जाउँ भनेको, हेर्नु न यस्तो पानी पऱ्यो, फेरि मुसल धारा पानी पऱ्यो है, ठुलै पानी पऱ्यो। अब त्यसपछि यो लुगाहरूलाई चाहिँ उठाएर ए जहाँ झन्डै ढल्यो, यो चाहिँ अब उठाएर माथि लानुपर्ने हुन्छ। अनि अब यस्तै हो, अब भरेतिर जानु पर्ला कपाल काट्नलाई। के गर्नु साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। पानी मलेसियाको पानीको भरै नहुने, कुन बेला पानी पर्छ कुन बेला ऊ हुन्छ भने पनि थाहै हुँदैन कि साथीहरू। फेरि झऱ्यो, यसलाई यता राखिदिउँ। यहाँ एउटा फेरि यहाँ पनि झऱ्यो, एबी यहाँ त धेरै पुरै झन्डा पो रहेछ। ल साथीहरू पानी परेर एकछिन अब सुत्नु पऱ्यो, अनि त्यसपछि जानु पर्ला। साथीहरू आज कपाल काट्छु भन्यो भने काट्न पाएन, फ्रिज सफा गर्छु भने सफा गर्न पाएन है, पानी पऱ्यो दिनभरि, अनि सुतेरै बस्यो बित्यो। अब के गर्ने है, निन्दा एकचोटि अब आफूले प्लानिङ गरेको अनुसारले अब त्यो काम भएन भने त अब त्यो पछि जाँगरै चल्दैन क्या साथीहरू होइन। त्यसले गर्दा मेरो चाहिँ त्यस्तै भयो। अनि अब भोलि अब कपाल काट्छु, अनि भोलि नै सफा गर्छु। आज र भोलि हो नि त छुट्टी भएको, आज शनिबार, भोलि आइतबार, सोमबारबाट ड्युटी हो। त्यसले गर्दा अब चाहिँ यसो साँझ पऱ्यो है, बिहानको 6 के बिहान अरे बेलुकाको 6 बजी, बिहान भनेको बिहान एक्सर्साइज गर्ने बानीले बिहान बिहान भन्नु उ हुन्छ क्या, बेलुकाको 6 बज्नुलाई। अब त्यसपछि अब गएर चाहिँ हुक्का तानेर आउनु पऱ्यो। अनि मलाई चाहिँ हुक्काको एउटा नसा बस्यो क्या, यस्तो नसा बसाइदियो कि अब शनिबार भयो कि हुक्काको याद आइहाल्ने। अझै पनि हेर्नु पानी परिरहेछ यार, पानी अझै रोकेको छैन। अब उतातिर आज खोइ कहाँ जाने, अब नेपालीहरू नयाँ पसल खुलेको छ, त्यहाँतिर गएर हुक्का तान्नु पर्ला। अब उतै गएर भेटौँ है साथीहरू। ओके धन्यवाद। आजभोलि चाहिँ यो खान्छु क्या म चाहिँ, हुक्का पाउने ठाउँमा आइसकेको छ। अनि यहाँ गीत बजाइरहेको छ, अनि फेरि कपिराइट लाग्छ नि त युट्युबमा। आजभोलि यो मात्र हो, अरू केही खाँदैन। अनि हुक्का। अनि यो चाहिँ अब यस्तो छ हाम्रो पेकेनानस एरियाको अब नयाँ खुलेको होटल हो। हाम्रो तामाङनी दिदीको हो यो होटल चाहिँ, अनि तामाङनी दिदीले खोल्नु भएको होटल हो। अनि यहाँ चाहिँ हुक्काहरू अब नेपाली खानाहरू सबै पाइन्छ यो ठाउँमा चाहिँ। त्यही भएर को को यसो पेकेनासतिर घुम्न आउनुहुन्छ, भिजिट गर्दा हुन्छ यो होटलमा। अब यो लोकेसन चाहिँ अब यही एरिया हो। अनि अब यही ठाउँबाट टक्क आएर यसो ढिँडोहरू त पाउँदैन, जस्तो अरू खानेकुराहरू पाउँछ, मोमो चाउमिनहरू यताउता। अब हुक्का आउँदैछ, हुक्का तान्नुपर्छ साथीहरू। साथीहरू यहाँबाट चाहिँ मैले म्युट गरिदिएँ। अनि किन म्युट गरेको भने चाहिँ अब यहाँ गीत बजिरहेको थियो, अनि फेरि युट्युबले चाहिँ मेरो अब यो उसमा गीत बजायो भने त अब कपिराइट हानिदिन्छ नि त, त्यसले गर्दा चाहिँ अब म्युटमा हालिदिएँ। अनि म चाहिँ मजाले हुक्का तानेँ, आधी घन्टा एक घन्टा त्यहीँ बसेँ आनन्दले। त्यसै फेरि हाम्रो सम्धि मेरो गाउँलेको डान्स त हेर्नै पऱ्यो। तामाङ सेलोमा यस्तो कम्मर मर्कै मर्कै नाच्नु भएको थियो। अब यो गीतलाई अब यहाँ सुनाउनै पाएन, दामी गीतमा नाच्नु भएको थियो हाम्रो सम्धि। फेरि हाम्रो सरको फेरि आफ्नै लोक भाकामा धरो नाच्दै हुनुहुन्थ्यो। सरको फेरि डान्स छुट्टै रमाइलो आनन्दको हुन्छ, एकदम रमाइलो। साथीहरू अहिले चाहिँ म चाहिँ हुक्काहरू तानेर टक्क अब रुम जानु लाग्यो, रुममा आइसक्यो। अनि आज अझ पनि हेर्नु सक्नुहुन्छ पानी यस्तो परिरहेको छ, अनि पानी परिरहेको छ आज भनेको जस्तो केही पनि भएन भनौँ। अब यस्तै भयो आजको लागि चाहिँ है। अब भोलि कपाल काट्छु अनि फ्रिजहरू सफा गर्छु। अब आज नगरेको काम भोलि गर्नुपर्ने रहेछ साथीहरू। अनि त्यहाँ चाहिँ सम्धिहरू एकदम रमाइलो गरिरहनु भएको थियो होइन, तपाईँले त्यो भिडियो पनि देख्नुभयो क्यारे। अब त्यहाँ चाहिँ मैले साउन्ड म्युट गर्नु कारण चाहिँ के हो भने अब त्यहाँ ऊ चलिरहेको थियो नि त, के अरे गीत बजिरहेको थियो, अनि गीत बज्यो अनि टिकटक के उसले त युट्युबले त अब कपिराइट हानिदिन्छ, त्यसले गर्दा चाहिँ अनि मैले म्युट गरेर उ गरेँ। ल म पनि रुममा आइसकेँ। अब आजले चाहिँ यति नै साथीहरू भ्लग। अब नयाँ नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर, अनि सबैलाई कमेन्ट अनि लाइक कमेन्ट पनि गरिदिनु होला सबै अब मेरो युट्युब के अरे मेरो भिडियोलाई। सो आजलाई चाहिँ यति नै, भोलि भेटौँला, भोलि अर्को नयाँ एपिसोड भिडियोमा भेटौँला। सो बाई सबैजनालाई।